हालेको हाले हाले देखिदेखि सिधै यता हाल पहिला।
ए माता। सो फाइनल्ली हामी चाहिँ फिदिमदेखि चाहिँ अब निस्किँदैछौँ है गाइस। आज गाउँसम्म जाने आज चाहिँ हामी।
कुन बाटो जाने भने बाटो कस्तो छ?
जस बाटो चाहिँ एकदम राम्रो छ। हामी यता चाहिँ आज याङ नामको बाटो जाने हो।
के जस्तो गर्छ त।
ओ भनेको हामीलाई चाहिँ कति टाइम लाग्छ भनेपछि लगभग 2 देखि लिएर 3 घन्टा चाहिँ हामी पुग्छौँ होला गाउँ। बाटो त A1 छ नि।
पहिला एकचोटि हामी भइसक्दाखेरि यहाँ माथि यो पारी उकालो चढेपछि नि, उकालो चढेपछि नि अलि माथि भर्खर भर्खर बनाउँदै थियो, अहिले ड्याम बनाइसक्यो होला।
हँ? अँ। अँ। जस बाटो बनाएपछि यतिको चाहिँ हुनु पऱ्यो नि त है। जहाँमा लाउने हाम्रो त कहिले कहिले अब यतिको हुने त।
तर हाम्रो कहिले यसरी हो
माथिदेखि दामी देख्ने ठाउँ भनेको यही हो।
यो फिल्म हाम्रो ऊ देख्दैन, हाम्रो माथि छत देखिँदैन।
हँ? अँ, बवाल देखिन्छ नि। यही हो क्या त्यो सिन। म पहिला कति हुँदा त यो बाटो धेरै कुदेको हो, त्यो पक्की भएदेखि चाहिँ मैले चाहिँ यो बाटो एकचोटि पनि कुदेको छैन, फर्स्ट टाइम हो क्या यो बाटो कुदेकोमा। हामी जानुपर्ने चाहिँ यता माथिबाट हो, यो चट्टै यता माथि माथि जाने हो। अरूले भनेको सुन्दा त यो बाटो छिटो हुन्छ भनेर भन्दै थियो, तर आज हेरौँ है कतिको छिटो हुँदो रहेछ यो बाटो। बाटो छिटो त छिटो हुन्छ होला, किनकि माथि यो सिदिन कि बिदिनसम्म चाहिँ पिचै छ, त्यहाँदेखि मात्र हामी कति जानुपर्ने भनेको। ठाउँ ठाउँ त यस्तो त भइहाल्छ नि एक्सट्रिम, यतिको त नर्मल हो नि है।
जसलाई चिप्लिँदैन
अहिले भन्नु चाहिँ हामी त फेमे खोला आइसकेको छौँ। आमा यहाँ गाडी पनि पल्टेछ नि त, एक्सिडेन्ट भएर रहेछ। कहिले पल्टेको गाडी हो?
खोइ।
यहाँनिर फेमे खोला पुल यहाँदेखि लडेछ क्या। ए
ए हो त रहेछ, टिफर पो रहेछ त। आम्मा, कसरी झारेको यहाँदेखि यत्रो ठाउँमा?
यहाँदेखि झरेछ, आमा टिफर झरेछ है।
ऊ परदेखि ठोकेर हानेर राखेको रहेछ।
उताबाट स्पिड आयो होला, अनब्यालेन्स भयो होला, गयो नि। सो फेमे खोला
होला।
जे होस् यो बस्ती चाहिँ दामी लाग्छ क्या। अब सल्लेरी 5 किलोमिटर छ, सल्लेरी भनेको यहाँ माथि हो सल्लाघारे,
यो ठाउँ त अलि बढेको जस्तै छ, बसेको ठाउँ।
बेसी हो नि त। यताबाट पनि जान्छ तर यता चाहिँ कच्ची छ क्या।
यहाँ चाहिँ बस
पहिला यहाँ यस्तो अप्ठ्यारो थियो नि बाटो, यहाँनिर कच्चीमा सबभन्दा अप्ठ्यारो बाटो भनेको यहाँ हो क्या। दामी ठाउँ रहेछ यार है।
यस्तोहरू पनि बनाइदिएको रहेछ, यस्तोहरू पनि बनाइदिएको।
हँ माटो खनेको यो फुच्चीहरूले माथिबाट फेरि माटो झरेर पुर्यो भने छैन त। ओ my God, dairy बजार त एकदम रमाइ राम्रो छ त है। So finally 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 dairy बजार। घरहरू हेर्नु न गाइस, घरहरूको डिजाइन हेर्नु।
आमा
तलबाट कस्तो गइरहेको यार।
गाइज फाइनल्ली अहिले भनेको हामी चाहिँ आकाशे भन्ज्याङ कटेर आकाशे अलिक वरतिर आइसकेको छौँ हामीले होइन। अब हामी चाहिँ जानुपर्ने हुन्छ यताबाट फेरि। अब चाहिँ बाटो ओह्रालो छ जस्तो लागिरहेछ यहाँदेखि चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ पुरै मौसम चाहिँ पुरै हुस्सो लागेर अब भनेको चाहिँ हामी चाहिँ निकै माथि लेकतिर आइसक्यो नि त अहिले भनेको चाहिँ। अनि अब यहाँदेखि हामी भनेको त्यो लुदिन जान हुँदैन होला, लुदिन हुँदै उता केर बिदिन हुँदै जानुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ कालोपत्रे नै यस्तो बाटो यस्तै बाटो छ। अनि त्यहाँदेखि उता चाहिँ कति जानुपर्छ भनेर भन्दै थियो। अब हेरौँ नयाँ बाटो आज होइन कस्तो हुन्छ। अब त्यहाँदेखि चाहिँ उता एक्सट्रिम अफरोड हुनसक्छ। र अब बिचमा तपाईँहरूलाई म देखाउँदै पनि जानेवाला छु। सो गाइस तिन थाला त्यसलाई तिन हेरेछ होला। ओइ देखिरहेछ यहाँ। फाइनली अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ है त गाइस। सो हेर्दै जाउँ, स्टे ट्युन। खतरा हुस्या लाग्यो अरे यहाँ त।
पक्रियो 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 अलिकति पक्रिनु पर्छ।
ढोको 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 ढोको, अरे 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 माथि
उडेको यो
सोध, त्यो पनि सोध। त्योभन्दा उतै जानुपर्छ, उतै मुवा झर्न चाहिँ कति लाग्छ यहाँदेखि चाहिँ पुग्न? धेरै टाढो छ है। बाइकमै आधी घन्टा हुन्छ त यहाँ होइन त अनि त्यो त। अनि
अन्त अनि आधी घन्टा त 2:40तिर पुगिन्छ गइयो भने। यहाँ चाहिँ ओह्रालो होला हामी जाने त। यहाँ रोकेर पढिहेर्छु म के छ।
बाटैमा छ अरे, बाटो छ सोध्न हो र। बाटो चाहिँ यो हो रे जाने हामी। साला मुला मुवा झर्न जाउँ भनेर गाइस। अरे मासा धेरै टाढो रहेछ।
लगाएको एकदमै त्यहाँ पनि हिँडेर जानुपर्छ अरे। यहाँ बाटै अब हो कि भने
सो त्यही भएर हामी चाहिँ अब ननिस्किने भयो मुवा झर्न चाहिँ। अब नेक्स्ट टाइम चाहिँ मिल्यो भने तपाईँहरूलाई देखाउनेवाला छौँ है।
यता पनि केही बनाउने जस्तो छ।
यो बाटो कहाँ जान्छ?
कहाँ जानु?
यता पापुदैन मसेबुङ जाने बाटो यही हो? मसेबुङ
यहाँबाट जानु
अँ ए हुन्छ हुन्छ।
यता राइटपट्टि मात्र घुम्दै घुम्दै जानु। के भन बुझी
तैँले बुझिस् होला नि मुला।
यस्तो
मैले त हेलमेट लगाएको थिएँ, कहाँ सुने त अनि? मैले त त्यो
यही भने लेफ्ट राइट राइट जानु, लेफ्ट नजानु भने के को भन्दै
साला मुला कान सुन्दैन कि के? म त्यत्रो हेलमेट लगाएर त झन् सुन्नु सुन्नु खोजेँ, ऊ मुला त्यत्रो हेलमेट नलगाएर पनि सुन्दैन अरे म्यासलाई
कत्रो बजिरहेको थियो यसको ट्र्याक्टर चाटा
बजिरहेको थियो मुला।
हिँड्न हिँड्नु चाहिँ अब यही भनेपछि यही त हो नि।
यस्तो बाटो थियो भने त बरु म्यासलाई बरु जोर पक्रेर कि जानु पर्थ्यो नि अघि यार।
अनि
यता भने जस्तो लाग्यो, दाहिने दाहिने जानु भने जस्तो लाग्यो। यता त होइन होला। हेत्तेरी म्यासलाई हेर्नु बाँस फुलेको यो म्यासलाई, बुढो भएछ बाँस, के केहरू फुलेको यो मान्छे छैन सो यता।
खै कहाँ छ?
उतादेखि कता भने यहाँदेखि
उयो माथिको होइन त?
त्यहाँदेखि ओह्रालो ओह्रालो।
अँ ए
त्यही होइन भन्छु नि त्यो बाटो।
मलाई त्यो होइन जस्तो लाग्थ्यो, फेरि त्यही अरे म्यासलाई बाटो यार। सो त
मचुकुम जाने बाटो यही होइन?
यो बाटो कहाँदेखि छुट्टिन्छ? अरू ठाउँ छैन बाटो, जाने बाटो छैन नि, यही सिधा। हजुर हजुर हजुर। ए हस् त, हस्, धन्यवाद।
हात मङ्गै मङ्गै देखाएको त बिर्सेला।
खै ज्याठोले के भनौँ भने यता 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 त भन्यो, हजुर हजुर त भन्यो, कता कता
यहाँदेखि अलिक सिधै गएपछि पर दुईवटा बाटो आउँछ अरे क्या, उकालो जाने र त्यो सिधै जाने।
कताको दुईवटा बाटो नि अब।
सिधै जानु पऱ्यो। भिडियो गर्छ बोल्न अलिकति हालेर देखिदेखि
यस्तो ढुङ्गा कस्तो थियो त ठाउँ थियो त अनि मलाई के ठोक्यो मुलाको यो ठोक बाटो। आज हराइयो गाइस, हराइयो। अब कहाँ हराइयो आज? झर्ना रहेछ एउटा यसलाई। कस्तो दामी झरिरहेछ माथिबाट।
ल जा माथि हेर तल बाटो।
हँ
ए
त्यत्रो म साइड दिएर म आउँदैछु, आत्तिँदै झन् ल्याउँछ जाँठ। त्यस्तो हो त बाइक तर ठोक्यो है बाटो।
यस्तो बाटोमा दुईजना हालेर आउँदैछ।
के
यस्तो बाटोमा दुईजना हालेर।
आमामामा हेट म्यासला पुलदेखि तर्नु पर्ने रहेछ, कहाँ आइआइया यार, यताबाट जानुपर्ने रहेछ।
घुमाउनु अब बाइक।
सिधै यता हाल पहिला। चोप्पे खाना आएर बुढी झोला डुबेर मरिहाल्ने नि। राम्रो बाटो खोजेर आएको नि।
ए कस्तो तान्छ मान्छेले एकपल्ट दुई हजार त
दुई कति अप्ठ्यारो हुन्छ तान्नु। तान्ने ठाउँै छैन।
भयो पर्दैन।
म पहिला तर्छु।
ए पुल तरभन्दा पहिला ढोक्नुपर्छ त यार। ल ढोके। ए माता अफरोड भन्यो नि त, एक्सट्रिम अफरोड त आज मात्र भेटियो है। यस्तो बाटो त कहिले कुदेको थिएन मान्छेलाई, कालै भयो यार। ओफ। सो गाइस अब अझै बाटो अप्ठ्यारो डेन्जर छ अझ होइन। अब अझै बाटो निस्किनु बाँकी नै छ। पुल भर्खर तरियो। यहाँदेखि अझै अब हामी चाहिँ साँगुरो यस्तो मान्छे हिँड्ने बाटो हिँडेर जानुपर्ने हुन्छ यहाँनिर। अब सबै हेर्दै जाउँ है त। है बाटो त माछा यस्तो बाटो जिन्दगी कुदेको थिएन यार।
आइपुग्यो त नि।
बाटो त यतै होला, अब के गर्नु त अब। बाटो देखेर मलाई हाँस उठ्छ। बल्ल आइपुग्यो मछुङमा मासल। कता यता कि उता हो मछुङ जाने बाटो?
मछुङ जाने यता हो, मछुङ जाने उता हो।
मछुङ त यो होइन, एक दिन जाने यता हो। हामी जानु त यता जस्तो। क्वेसन पनि आलु जस्तो सोद्धा हुन्छ अनि।
अनि आइपुगेको छैन जस्तो लाग्छ मलाई। भित्र ठुलो लाग्छ होला फेरि।
सो फाइनल्ली आइपुग्यो हामी चाहिँ घर बल्लैले है। अहिले त 4 बजेर कति मिनट गइसक्यो?
4 बजेर 20।
4 बजेर 20 मिनट हामी आइपुग्यो। बाटो कस्तो एकदम खत्तम बाटो आइयो।
12, 1, 2, 3, 4,
सो अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो घरको मौसम पनि पुरै चकाचक,
गाडीमा आएको होइन, ढिलो भएर।
यस्तो हुस्सु लागिरहेछ यहाँनिर वरिपरि। सो अब चाहिँ घर पनि आइपुग्यो। अब चाहिँ आजको भ्लगलाई चाहिँ यहाँनिर अब समाप्त गर्नुपर्ने हुन्छ। सो छिट्टै अर्को भ्लगमा भेटौँ।